सञ्चारकर्मीलाई म भन्न चाहन्छु, तपाईँ हामी पञ्चायती व्यवस्थाको विरुद्ध लड्यौँ, निरङ्कुशताको विरुद्ध लड्यौँ, राजाको शासन विरुद्ध लड्यौँ, अभिव्यक्ति स्वतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि हामीले कोहीसँग पनि कहिले पनि सम्झौता गरेनौँ र फेरि पनि गर्दैनौँ। तपाईँ ढुक्क हुनुहोस्, म राजाको शासनमा सबैभन्दा बढी भिक्टिम भएको पत्रकार हुँ। म 17 पटक हिरासतमा बसेको मान्छे हुँ त्यतिखेर राजाको शासनकालमा, र धेरै पटक हामी सडकमा गयौँ र नेपालको मिडिया र त्यतिखेर कानुन व्यवसायीहरूले यदि आन्दोलन नगरेको भए नेपालमा यति चाँडै लोकतन्त्र आउँथेन। यो देशको लोकतन्त्र ल्याउनमा नेपाली सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ। तर कसैलाई कसैको निर्देशनमा अथवा भन्ने हो भने नेपालको सञ्चार जगतलाई आफ्नो पक्षमा समाचार लेखेन भने कसैलाई धम्क्याउने, कसैलाई हप्काउने, कसैलाई धम्की दिने अनि कसैलाई गिरफ्तारी गरेर आफ्नो पक्षमा समाचार सम्प्रेषण गराउन सकिन्छ भनेर कसैले सोचेको छ भने त्यो दिवा सपना हो। त्यो कसैले पनि नसोचेको हुन्छ। एक्लै ऋषि धमला यो देशको लागि, जनताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि, तपाईँको लागि, सञ्चारकर्मीको लागि लड्न तयार छ, तपाईँलाई साथ दिन तयार छ। हामी आग्रह पूर्वाग्रहभन्दा माथि उठेर समाचार सम्प्रेषण गर्छौँ। हामी व्यावसायिक पत्रकारिता गर्छौँ। हामी श्रमजीवी पत्रकारको पक्षमा छौँ। आज तपाईँहरूको पक्षमा ऋषि धमला छ। म पनि तपाईँहरू जस्तै रिपोर्टर हुँ। म तपाईँहरूको लागि पत्रकारिता गरेको, यो देशको लागि। हामी हरेक व्यक्तिले गलत गर्छ भने त्यसलाई छोड्दैनौँ, जोसुकै होस्, सबैको भ्रष्टाचारको काण्ड छानबिन गर्नुपर्छ। गृहमन्त्रीले भन्नुभयो, गिरिबन्धु टी स्टेटको बारेमा बोल्नुभयो, अनि तपाईँले प्रश्न सोध्नुभयो। स्वास्थ्य सामग्री खरिद प्रकरण भ्रष्टाचार भएको होइन, उहाँले आफू टेलिभिजन हुँदाखेरि बोले होइन, उहाँले बोल्नुभयो संसदको रोस्टरमा उभिएर। आग्रह पूर्वाग्रह भएर कसैको छ नि समाचार आयो भन्दैमा त्यसकै भरमा यदि कसैलाई गिरफ्तार गरिएको छ भने त्यो गलत हुन्छ भने मैले दिन्छ भने हामी बरु तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू साथ दिनुहोस् या नदिनुहोस्, म स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रतालाई लडेको मान्छे हुँ। 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईलाई थाहा छ, गणेश मानसिंह गिरिजा प्रसादको मनमोहन अधिकारीलाई थाहा छ, म प्रजातन्त्रको लागि 2046 सालमा आन्दोलन गर्दा गर्दै, पत्रकारिता गर्दा गर्दै जेल गएको मान्छे हुँ। 14 वर्षको उमेर, इतिहास हेर्नुहोस्। त्यसैले म अरू कुरा गर्न चाहन्न, तपाईँहरू सबैलाई भन्न चाहन्छु, मिडियामाथिको आक्रमण सुन्नुहोस्, मिडियामाथिको आक्रमण, कैलाश सिरोहियामाथिको आक्रमण, यो सञ्चार जगतमाथिको आक्रमण हो,
अहिले हजारौँ सयौँ पत्रकारले तपाईँको सञ्चालकहरूबाट पैसा नपाएको स्थिति छ, तलब पाएको छैन।
त्यो गलत हो।
तपाईँ लड्नु एक
म लड्छु श्रमजीवी पत्रकारको लागि, म लडेको छैन। आज श्रमजीवी पत्रकार सुन्नुहोस्, पहिला अधिकारको लागि लड्नुहोस्, अधिकार, अधिकार, स्वतन्त्रताको लागि
यति मध्येमा पनि लगभग 50% नै तलब नपाएको स्थिति होला। तपाईँहरू बोल्नु भएको छैन, तर एउटा मिडिया सञ्चालक मालिक होइन जो द्वितीय र नागरिकताको चाहिँ केसमा पक्राउ पुलिस जारी हुँदा यति किन आक्रोशित?
होइन। सुन्नुहोस् न,
तपाईँले सही आन्दोलनको नेतृत्व गर्दा त हामी साथमा छौँ सर।
होइन सुन्नुहोस् न, कसैमाथि आक्रमण हुन्छ भने तपाईँहरूले अधिकार पाउनु भएन, तपाईँले पारिश्रमिक पाउनु भएन, तपाईँमाथि अन्याय भयो भने म आउँछु, म तपाईँलाई साथ दिन्छु। मैले बारम्बार भनेको छु, म सञ्चारकर्मीलाई साथ दिन्छु, म सञ्चारकर्मीको साथमा छु। सञ्चारकर्मी श्रमजीवी पत्रकारको हक हितको अधिकारको लागि लडेको मान्छे हो। श्रमजीवी पत्रकारले तलब पाएन भने, कान्तिपुरले तलब दिएको छैन भने किन दिएन भनेर पनि म बहस गर्छु। तर अहिले भनेको अर्को विषयमा आउला, अदालत छ, अदालत धनुषाको जिल्ला अदालतले निर्णय गर्यो, सर्वोच्च अदालत छ। त्यसैले गर्दाखेरि मेरो भनाइ के भने, पहिला हामीले प्रमाणहरू सुन्नुहोस्, नागरिकताको बारेमा उहाँको कुरा आएको छ, त्यो नागरिकता के हो वास्तविकता अदालतले हेर्ला, निर्णय गर्ला। मैले भने गल्ती गरेको छ भने कसैलाई बाँकी राख्नु हुँदैन। मेरो तपाईँले स्पिड बुझ्नु भएन। आग्रह पूर्वाग्रह भएर कसैको छ नि समाचार आयो भन्दैमा त्यसकै भरमा यदि कसैलाई गिरफ्तार गरिएको छ भने त्यो गलत हुन्छ भने मैले यदि कसैले गलत काम गरेको छ भने गिरफ्तारी पर्छ। त्यसैले गर्दा हरे सुन्नुहोस् न, सुन्नुहोस् यो कुरा सुन्नुहोस्, समाचार सुन्नुहोस्, होइन
अदालत चाहिँ तपाईँको
होइन, हरेक कुरा हेर्दै जानु, सुन्नुहोस् न, हेर्दै जानु साथीहरू, हेर्दै जानुहोस् होइन। गल्ती गरेको छ नि, सजायको भागीदार बन्नुपर्छ, जोसुकै होस्। तर हामीले के हेर्नुपर्छ भने मेरो आशय बुझ्नु भएन, समाचार लेखे भएर भनिरहेको छु मैले। कैलाश सिरोहीको नागरिकताको बारेमा तपाईँले प्रश्न उठाइरहनु भएको छ, अदालत एउटा लिए समाचार लेखेकै भरमा कसैलाई दुःख दिन पाइँदैन भनेको छु। यहाँ समाचार लेखेको भरमा पनि धेरै मान्छे दुःख पाएका छन्, मलाई थाहा छ, धेरैले पाएका छन्। त्यही त भनेको छु मैले। के त्यसैले समाचार लेखेको भरमा कसैले आग्रह पूर्वाग्रह भएर पहिला पनि त गिरफ्तारी पर्न सक्नु
तपाईँले गृहमन्त्रीप्रति लक्षित गर्नुभएको हो।
होइन। मैले देशको सरकारप्रति, सरकारमा प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँहरूलाई प्रश्न सोध्ने अधिकार छ, नेताहरूले प्रश्नको उत्तर निर्भीक भएर दिनुपर्छ। म पनि दिन्छु, अरूले पनि दिनुपर्छ। तर कैलाश सिरोहीजीको प्रतिक्रिया आएको छ, मलाई नसोधिकन पूर्वाग्रही भएर गिरफ्तार गरियो भनेर उहाँले बताउनु भएको छ। मेरो प्रश्न छ, समाचार लेखेकै भरमा पूर्वाग्रही भएर यदि कसैले देशको सञ्चार उद्यमीलाई गिरफ्तार गर्छ भने रिपोर्टर्स क्लब नेपाललाई सही हुँदैन। रिपोर्टर्स क्लब नेपाल राजाको निरङ्कुशताको विरुद्ध लडेको संस्था हो, ढुक्क हुनुहोस्। हामी हरेक व्यक्तिले गलत गर्छ भने त्यसलाई छोड्दैनौँ, जोसुकै होस्, सबैको भ्रष्टाचारको काण्ड छानबिन गर्नुपर्छ। गृहमन्त्रीले भन्नुभयो गिरिबन्धु टी स्टेटको बारेमा बोल्नुभयो, अनि तपाईँले प्रश्न सोध्नुभयो। स्वास्थ्य सामग्री खरिद प्रकरण भ्रष्टाचार भएको होइन, उहाँले आफू टेलिभिजन हुँदाखेरि बोले होइन, उहाँले बोल्नुभयो संसदको रोस्टरमा उभिएर। गणतन्त्र किन, कसले ल्यायो गणतन्त्र? जनताले ल्यायो, दलहरूले ल्यायो, सञ्चारकर्मीले ल्यायो, सबै जनताको साथमा सहयोग र समर्थनमा गणतन्त्र आयो। तर गणतन्त्रमा नेपाली मिडियामाथि आक्रमण सुरु भएको छ, यो हामीलाई सही हुँदैन। ऋषि धमलाले आज घोषणा गरेको छ, कुनै पनि मिडिया उद्यमी हो अथवा सञ्चारकर्मी पूर्वाग्रही भएर यो राज्य संयन्त्रले आक्रमण गर्छ भने सबभन्दा पहिला सडकमा जान ऋषि धमला तयार छ। ढुक्क हुनुहोस्, मिडियामाथिको आक्रमण ऋषि धमलाले बाँचुन्जेल एक मुठी सास रहेसम्म पनि स्वीकार्दैन। बरु तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू साथ दिनुहोस् या नदिनुहोस्, म स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रतालाई लडेको मान्छे हो। 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईलाई थाहा छ, गणेश मानसिंह गिरिजा प्रसादको मनमोहन अधिकारीलाई थाहा छ, म प्रजातन्त्रको लागि 2046 सालमा आन्दोलन गर्दा गर्दै, पत्रकारिता गर्दा गर्दै जेल गएको मान्छे हो, 14 वर्षको उमेर। इतिहास हेर्नुहोस्। त्यसैले म अरू कुरा गर्न चाहन्न, तपाईँहरू सबैलाई भन्न चाहन्छु, मिडियामाथिको आक्रमण सुन्नुहोस्, मिडियामाथिको आक्रमण, कैलाश सिरोहीमाथिको आक्रमण, यो सञ्चार जगतमाथिको आक्रमण हो।
अहिले हजारौँ सयौँ।
हामी कसैप्रति आग्री पूर्वाग्री भएर समाचार सम्प्रेषण गर्दैनौँ, ढुक्क हुनु साथीहरू। तर कसैलाई आफ्नो पक्षमा लेखेन, आफ्नो पक्षमा आएन, मेरो बारेमा किन समाचार लेखेन भनेर यदि कसैले कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्छ भने हामी त्यसलाई मान्दैनौँ। फेरि त्यसको विरुद्ध हामी सशक्त रूपमा उभिन तयार छौँ। त्यसैले म धेरै भाषण गर्न चाहन्न। मैले भने नेपाली मिडिया सुरक्षित छैन, न पञ्चायती व्यवस्थामा थियो, न बहुदलीय व्यवस्थामा थियो, न राजाको शासनमा, न आज। जहिले पनि नेपाली मिडियामाथि आक्रमण भइराखेको छ। नेपाली मिडिया राज्यको आँखामा तारो छ, तारो भएको छ। म राज्य समेतलाई आग्रह गर्न चाहन्छु, नेपाली मिडिया इन्डस्ट्रीलाई बचाउनुहोस्, नेपाली मिडिया इन्डस्ट्रीको भूमिकाको उच्च मूल्याङ्कन गर्न सिक्नुहोस्। लोकतन्त्रमा आलोचना पचाउन सक्नुपर्छ। आज गिरिजा प्रसाद कोइराला हुन्न, मलाई गिरिजा प्रसाद कोइरालाले एकपटक भनेको कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु। मैले गिरिजा प्रसाद कोइरालासँग 17 वर्ष पत्रकारिता गरेँ, उहाँसँग सँगै रहेर उहाँले मलाई एकपटक भन्नुभएको थियो, उहाँको विरुद्ध धेरै समाचार आयो, धेरै, कुनै पनि पत्रिका समाचारका हरेक माध्यमहरू भन्छु म, गिरिजा प्रसाद कोइरालाको पक्षमा थिएन। जहिले पनि गिरिजा प्रसाद कोइराला विरोधमा समाचार आउँथ्यो। अनि मैले एक दिन सोधेँ उहाँलाई, प्रत्येक दिन तपाईँको बारेमा नकारात्मक समाचार आइरहेछ। अनि गिरिजाले भन्नुभयो, लोकतन्त्रको ब्युटी, प्रजातन्त्रको ब्युटी नै हो। यदि तपाईँको विरोध भएन, यदि मेरो विरोध भएन भने लोकतन्त्र कहाँ रहन्छ? जवाहरलाल नेहरूले एकपल्ट भन्नुभएको थियो, भारतको प्रथम प्रधानमन्त्री भारत स्वतन्त्र भइसकेपछि उहाँले भन्नुभएको थियो, उहाँको विरोधमा कोही पनि बोल्थेन, कसैले पनि लेख्थेन, उहाँको विरोध गर्ने मान्छे उहाँले फेला पार्नु भएन। अनि एक दिन उहाँले त्यही मान्छेलाई बोलाएर रात्रि भोजमा भन्नुभयो, मेरो विरोध किन हुँदैन पार्लियामेन्टमा? त्यसपछि उहाँले केही सांसदहरूलाई भन्नुभयो, मेरो विरोधमा पार्लियामेन्टमा तपाईँहरूले बोलिदिनु पर्यो। भोलिपल्ट लोकसभा सुरु भयो, नेहरू एकतिर, सांसद अर्कोतिर। अनि चारजना सांसद उठेर भने, भारतको प्रधानमन्त्री राम्रो काम गर्न सक्नु भएन, भारतमा प्रजातन्त्र आयो, भारत स्वतन्त्र भयो, तर खोइ विकास किन भयो भ्रष्टाचार? अनि जवाहरलाल नेहरूले त्यतिखेर भन्नुभयो, बल्ल हाम्रो देशमा, उहाँले भन्नुभएको, भारतमा प्रजातन्त्र फर्स्ट आयो, अब कसैले मास्न सक्दैन। किन प्रजातन्त्रमा विरोध हुनुपर्छ क्या, विरोधी शक्ति पनि हुनुपर्छ, अनि मात्र त्यो देशको प्रजातन्त्र दिगो हुन्छ, अनि मात्र त्यो देशको प्रजातन्त्र कसैले खोज्न सक्दैन। आज हाम्रो देशमा कसैको विरोध हुने बित्तिकै किन डराउने भने, तथ्य प्रमाण आउँछ भने स्वीकार गर्न सक्नुपर्छ। म त भन्छु, यदि मेरो गल्ती छ भने लेख्नुपर्छ। लोकतन्त्रको सुन्दरता भनेकै के त्यही हो। त्यसैले यहाँहरू सबलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, हामी सबै एक भएर अहिलेको अवस्थाको सामना पनि गर्न तयार हुनुपर्छ। आज कैलाश सिरोहिया गिरफ्तारी पर्नु होला, भोलि अर्को पर्ला।
दाइ, कैलाश सिरोहियालाई चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी गर्न हुन्न थियो भन्ने तपाईँको चाहिँ के हो?
होइन सुन्नुहोस् न,
पर्दा पनि उहाँलाई चाहिँ पक्राउ पुर्जी नगर्नु पर्ने घरकै नाममा।
होइन सुन्नुहोस् सुन्नुहोस् न, पहिला कुरा के हुन्छ भने सुन्नुहोस्, पक्राउ पुर्जी किन गरिएको छ पहिला हेर्नुहोस्। आउला नि त तथ्य सत्य बाहिर आउला, अदालत छ, अदालत धनुषाको जिल्ला अदालतले निर्णय गर्यो, सर्वोच्च अदालत छ। त्यसैले गर्दाखेरि मेरो भनाइ के भने।